नमस्कार, म डाक्टर सोनी श्रेष्ठ, हालै जीपी भएर युकेमा कार्यरत छु। लामो समय पश्चात, लामो समयको सोच पश्चात मैले युट्युबमा स्वास्थ्य सम्बन्धी विषयहरू लिएर भिडियो बनाउने कोसिस गरेकी छु। आशा छ हजुरहरूलाई यो भिडियो कहीँ न कहीँ उपयोगी हुनेछ र मेरो यो सानो कोसिसलाई हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने आशाको साथमा यो मेरो पहिलो भिडियो। यो मेरो पहिलो भिडियो भएको हुनाले चाहिँ यसमा मेरो छोटो परिचयको साथै आज मैले हाई ब्लड प्रेसर यानि उच्च रक्तचापको बारेमा कुराकानी गर्दैछु। यसमा छोटो परिचय, जीपी भनेको के हो भन्दाखेरि यसलाई जेनरल प्र्याक्टिसनर पनि भनिन्छ, यसलाई फ्यामिली डक्टर पनि भनिन्छ। र जीपीले के गर्दछ त भन्दाखेरि चाहिँ हामीले सानो उमेरका बालबच्चाहरूदेखि लिएर भर्खर पाएका साना बालबालिकादेखि लिएर उमेर भएका बुजुर्गहरूको, आइमाईहरूको सम्बन्धी, स्त्री रोग सम्बन्धी, मेन्टल हेल्थ मानसिक स्वास्थ्य सम्बन्धी, फिजिकल हेल्थ, प्रेग्नेन्सी हेल्थबारे उपचारको साथसाथै बिरामीहरूलाई यस सम्बन्धी सल्लाह सुझाव र यसको हेल्थ अवेरनेसको बारेमा हामीले डे टु डे काम गर्दछौँ। यसको साथसाथै चाहिँ मैले मेडिकल स्टुडेन्टहरूलाई पनि पढाउने गरेकी छु, जसलाई चाहिँ यहाँ क्लिनिकल ट्युटर भन्ने गरिन्छ। किन मैले चाहिँ यो भिडियो बनाउन सुरु गरेँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला त यो नयाँ वर्ष, नयाँ सालको सबैलाई धेरै धेरै शुभकामना। नयाँ वर्ष, न्यु इयर, न्यू रिजोल्युसन लिएर हामीले आफ्नो स्वास्थ्य सम्बन्धी पनि ध्यान दिनु पर्ने कुरालाई लिएर यो भिडियो बनाउने कोसिस गरेकी छु। यसको साथसाथै चाहिँ अर्को चाहिँ हामीलाई कोभिड, ग्लोबल पेन्डेमिक कोभिडले धेरै कुरा सिकाएको छ। कोभिड रिलेटेड भिडियोहरू, कोभिड रिलेटेड धेरै कुराकानीहरू, जागरुक जनचेतनाहरू धेरै नै अहिले आइसकेको छ। तर कोभिड सँगसँगै हामीले आफ्नो जेनरल हेल्थको बारेलाई पनि उत्तिकै ध्यान दिनुपर्दछ भन्ने सोच लिएर मैले हेल्थ रिलेटेड, स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूमा ज्ञानहरू हजुरहरूसित बाँड्न कोसिस गरेकी छु। कोभिडले हामीलाई दुईटा महत्त्वपूर्ण कुरा के सिकायो भन्दाखेरि चाहिँ एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो स्वास्थ्य सम्बन्धी आफूले धेरै ख्याल राख्नुपर्दछ। हामीले आफूलाई हेल्थी राख्नलाई निरन्तर कोसिस गर्नुपर्दछ। भनिन्छ नि, फिटेस्ट सर्भाइभ, जो बलियो छ उही नै सर्भाइभ हुन्छ। र अर्को कुरा कोभिडले हामीलाई के सिकायो भन्दाखेरि सोसियल डिस्टेन्सिङको कारणले गर्दा आज पनि कतिपय ठाउँहरूमा स्कुलहरू, कलेजहरू बन्द छ, अफिसहरू बन्द छ। तर यसले हामीलाई अहिले यो टेक्नोलोजीको माध्यमबाट घरमै बसेर पनि धेरै कुरा सिक्न, सिकाउनु सकिने रहेछ भन्ने ज्ञान गराएको छ। यसै ज्ञानले गर्दाखेरि मैले पनि के सिकेँ भन्दाखेरि आफूले जानेको बुझेको कुराहरू सोसियल मिडिया मार्फत हजुरहरू सामु बाँड्न र हेल्थ अवेरनेस फैलाउन सम्भव रहेछ भन्ने कुरा सिक पाएर आज मैले यो भिडियोहरू बनाउने प्रयत्न गरेकी छु। मेरो भिडियोको सुरुवातको अगाडि म एउटा सानो कुरा, मैले हालै सिकेको कुरा हजुरहरू सामु सेयर गर्न चाहन्छु, जुन चाहिँ सबैभन्दा ठुलो सर्जन डाक्टर क्रिस्चियन बर्नार्ड, जसले चाहिँ पहिलो हार्ट ट्रान्सप्लान्ट गर्नुभएको थियो, उहाँले के भन्नुभएको छ भने म उहाँकै भाषामा हजुरहरूलाई पढेर सुनाउँछु र यसको बारेमा छोटो कुराकानी पनि गरौँला। उहाँले भन्नुभएको छ, "I have saved the lives of 150 people with heart transplantation. If I had focused on preventative medicine earlier, I would have saved 150 million." उहाँले के भन्नु खोज्नु भएको छ भने अहिले विज्ञानको मार्फतबाट, टेक्नोलोजीको मार्फतबाट स्वास्थ्य सम्बन्धी ट्रिटमेन्टहरूमा, उपचारहरूमा धेरै नै विकास भइसकेको छ, जसको कारणले हार्ट ट्रान्सप्लान्टेसन, मुटुको प्रत्यारोपण, kidney transplantation, liver transplantation, bone marrow transplantation, क्यान्सरको ट्रिटमेन्टहरू सम्भव।
छ। तर हामीले यसको साथसाथै जुन हामी सबैको लागि खुसीको कुरा हो, तर पनि हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण केमा ध्यान दिनुपर्दछ भने रोगलाई कसरी लाग्न नदिने र रोगलाई लाग्यो भने पनि कसरी नियन्त्रणमा राख्ने भन्ने कुरामा धेरै ध्यान दिनुपर्दछ। भनिन्छ नि, prevention is better than cure। त्यसैले स्वास्थ्यमा उपचार त छँदैछ, तर सधैँ नै रोकथाममा ध्यान दिउँ। अब कुराकानी गरौँ उच्च रक्तचाप, ब्लड प्रेसरको बारेमा। जसरी यसको नाममै छ, उच्च रक्तचाप भन्नाले ब्लड प्रेसर, प्रेसर बढी हुनु। र यसलाई सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ यसको मतलब चाहिँ मुटुमा प्रेसर बढ्ने, शरीरमा भएका रक्तनलीहरूमा प्रेसर बढ्ने भएको कारणले गर्दा यसले रोगहरू निम्त्याउने गर्दछ। ब्लड प्रेसरलाई अब मैले चाहिँ दुई तिन भागमा बाँडिएको छु। पहिलो चाहिँ हामी कुराकानी गर्दछौँ ब्लड प्रेसरका कारणहरू, कति बेला डक्टरलाई देखाउन जरुरी छ र उपचारहरू यस के के छन् भन्ने कुराबारे चाहिँ हामी कुराकानी गर्दछौँ। यो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले धेरै मानिसहरूको विभिन्न धारणा ब्लड प्रेसरलाई लिएर सुन्नमा आएको छ र म त्यसको बारेमा पनि अलिकति स्पष्ट पार्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्लड प्रेसरले हामीलाई दुखाइ, कुनै पनि सिम्टम्स नदिने हुँदा, कुनै पनि अप्ठ्यारो नपर्ने हुँदाखेरि चाहिँ हामीले यसलाई सिरियसली लिइरहेका हुँदैनौँ र साथै ब्लड प्रेसर भएर पनि हामीलाई धेरै धेरै समयसम्म यसको जानकारी नहुने हुँदा ठुला ठुला रोगको सामना गर्नुपर्ने हुनसक्छ। ब्लड प्रेसरको कारणले हुने रोगहरू जस्तै हार्ट एट्याक, हृदयघात, स्ट्रोक, पक्षघात, किडनीको फेलियर, किडनीले काम गर्न छोड्नु जस्ता डरलाग्दा रोगहरू आउने हुँदाखेरि यसलाई बुझ्नु र यसकोलाई नियन्त्रणमा ल्याउनु धेरै आवश्यक छ। अर्को कुरा चाहिँ मानिसहरूले के भन्ने गर्छन् र हामीले के सुन्नेमा आउँछ भने चाहिँ ब्लड प्रेसरको औषधि लागेपछि औषधि खानुपर्छ र औषधि एकपटक सुरु गरेपछि जीवनभर नै औषधि खाइराख्नुपर्ने हुँदाले चाहिँ ब्लड प्रेसरको औषधि खान रुचि गर्नुहुन्न। र अर्को कुरा चाहिँ ब्लड प्रेसर लागे पनि म राम्रै महसुस गर्छु, म हेल्थी नै महसुस गर्छु, त्यसैले मलाई ब्लड प्रेसरको औषधि खान आवश्यक छैन भन्ने जस्ता कुराहरू हामीले सुनिरहेका हुन्छौँ। तर हो, ब्लड प्रेसरले अप्ठ्यारो त दिँदैन, तर यसबाट ल्याउन सक्ने डरलाग्दा रोगहरूको लागि रोकथामको लागि हामीले ब्लड प्रेसरको उपचार गर्नै पर्छ, ब्लड प्रेसरको रोकथाम गर्नै पर्छ। ब्लड प्रेसर हामीले चाहिँ नर्मल ब्लड प्रेसरको कुराकानी गर्दाखेरि आइडियल ब्लड प्रेसर चाहिँ 120/80, जसलाई चाहिँ दुईटा नम्बरमा डक्टरले भन्ने गरिन्छ, दिन्छ। 120 भन्दाखेरि यसलाई चाहिँ सिस्टोलिक ब्लड प्रेसर भन्छ र 80 डायस्टोलिक ब्लड प्रेसर। माथिको चाहिँ सिस्टोलिक र मुनिको डायस्टोलिक। सिस्टोलिक भन्नाले के बुझिन्छ भने चाहिँ यो चाहिँ यति बेला चाहिँ मुटुले पम्प गरेको, मुटुले चाहिँ नि काम गरेको बेलामा मुटुले जोड दिएर जब चाहिँ ब्लडहरू, मुटुमा भएको रगतहरू चाहिँ पम्प गरेर शरीरमा पठाउने काम गरेको हुन्छ। र अर्को डायस्टोलिक ब्लड प्रेसर, जसलाई तलको ब्लड प्रेसर भनिन्छ। यति बेला चाहिँ मुटुले विश्राम अवस्थामा जबकि शरीरमा भएले शरीरले उपयोग गरेको रगतहरू, जुन चाहिँ शरीरले युज गरिसकेको रगतहरू चाहिँ मुटुमा ब्याक आएर मुटुमा फेरि प्युरिफिकेसन हुने काम गर्दछ। यति बेलाको ब्लड प्रेसरलाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। यो दुवै ब्लड प्रेसर मेन्टेन गर्न उत्तिकै जरुरी छ। अब कुराकानी गर्नुपर्दा चाहिँ ब्लड प्रेसरलाई as a doctor or as a health professional धेरै भागमा बाँडिएको हुन्छ, जसलाई चाहिँ लेभल 1, लेभल 2, लेभल 3 भनिन्छ। हामीले चाहिँ जब ब्लड प्रेसर 140/90 हुन्छ तब चाहिँ ब्लड प्रेसर लाग्यो भनेर डायग्नोसिस गर्छौँ। तर हजुरहरूलाई अरू रोगहरू जस्तै डायबिटिज, किडनी सम्बन्धी रोगहरू छ भने हाम्रो ब्लड प्रेसर टार्गेट चाहिँ अझ कम हुन्छ, जसमा कि 135/85 यानि 130/80 सम्म चाहिँ।
हामीले टार्गेट गर्नुपर्ने हुन्छ। तर ब्लड प्रेसर डायग्नोसिस चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यसको लागि जाँच नै गर्नुपर्ने हुन्छ। अघि भने जस्तै यसले चाहिँ कुनै पनि दुखाइ, सिम्टम्सहरू नदिने हुनाले चाहिँ यसको लागि रेगुलर हेल्थ चेकअप गर्नु जरुरी छ। यदि हजुरहरूको ब्लड प्रेसर निकै नै बढी छ भने चाहिँ यसले कहिलेकाहीँ आँखाको रोग ल्याउने, धेरै टाउको दुख्ने, मुटुको धड्कन बढाउने जस्ता समस्याहरू पनि देखाउन सक्दछ। यदि जेनरली फिट एन्ड वेल हुनुहुन्छ भने 3-4 वर्षमा एकपटक ब्लड प्रेसर देखाएर यसलाई नर्मली मेन्टेन गर्न सक्नुहुनेछ। तर हजुरहरू 40को आसपास या 40 कटिसकेको छ भने चाहिँ जेनरल हेल्थ चेकअप गराउन निकै नै जरुरी छ। यसको लागि डाक्टरलाई देखाउनै पर्छ। डाक्टरले चाहिँ हजुरहरूको रगतदेखि लिएर ब्लड प्रेसर जाँच्नेदेखि लिएर मुटु जाँच्नेदेखि लिएर जस्ता जेनरल चेकअप गर्नुहुन्छ र त्यही अनुसार सल्लाह सुझाव दिनुपर्छ। 40 कटेपछि एनुअल हेल्थ चेकअप गराइराख्नु आवश्यक छ, जसले कि हामीले ब्लड प्रेसर, डायबिटिज जस्ता रोगहरूलाई सकेसम्म लाग्न नदिने, तर लागे पनि छिटोभन्दा छिटो डायग्नोसिस गरेर ट्रिटमेन्ट गर्नेतिर लाग्नुपर्छ। भनिन्छ नि, think early, think right, treat early, treat right। त्यसैले जहिले पनि कसरी हुन्छ आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ नि ध्यान दिएर रोगहरूको बारेमा अर्ली डायग्नोसिस गरौँ, अर्ली ट्रिटमेन्ट सुरु गरौँ। र अब कुराकानी गरौँ ब्लड प्रेसरको कारण के हो। ब्लड प्रेसरको कारणको कुरा गर्नुपर्दा हेल्थ प्रोफेसनलहरूले चाहिँ दुई भागमा हामीले बाँड्ने गरेका छौँ। एउटालाई चाहिँ भनिन्छ मोडिफाएबल कजेस र अर्कोलाई चाहिँ नन मोडिफाएबल कजेस। आज चाहिँ विशेष गरी हामी नन मोडिफाएबल कजेसमा ध्यान दिन्छौँ। नन मोडिफाएबल कजेस भन्नाले चाहिँ जुन कुरा हाम्रो बसमा हुँदैन, हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो कुराहरूलाई भन्न सकिन्छ। जस्तो कि उमेर, एज बढ्दै गएपछि हाम्रो रिस्कहरू बढ्दै जान्छ। र अर्को चाहिँ जेनेटिक कजेस, जसरी चाहिँ कुनै पनि परिवारमा ब्लड प्रेसर, हाई ब्लड प्रेसर हुने गर्दछ भने त्यही परिवारमा कसैलाई हाई ब्लड प्रेसर छ भने छोराछोरीहरूलाई पनि त्यस सम्बन्धी हाई ब्लड प्रेसर हुने कारण बढ्न सक्छ। र अरू चाहिँ अरू रोगहरू जस्तो डायबिटिज, थाइरोइड प्रब्लम, अरूहरू पनि हुन्छ, जसलाई चाहिँ एडिसन्स, कुसिङ्स डिजिजहरू भन्ने गरिन्छ। त्यस्ता रोगहरूमा पनि हाई ब्लड प्रेसर हुन्छ। अरू चाहिँ औषधिहरूको कारणले पनि हाई ब्लड प्रेसर हुन्छ। यदि हजुरहरूलाई अरूहरू रोगको कारणले औषधि खानुपर्ने परेमा पनि त्यसले हाई ब्लड प्रेसर हुन्छ। तर नन मोडिफाएबल कज भए पनि हामीले चाहिँ मोडिफाएबल कजहरूलाई चाहिँ ट्रिट गरेर यसको रिस्कलाई कम गराउन सकिन्छ। अब कुराकानी गरौँ मोडिफाएबल रिस्क भनेको चाहिँ जुन रिस्कहरू छ तर त्यो चाहिँ त्यसलाई कन्ट्रोल गर्न चाहिँ हामीले सक्छौँ र हामीले गर्न प्रयत्न गर्नुपर्दछ। यसमा सबैभन्दा पहिला आउँछ हाम्रो डायट। भनिन्छ नि, "You are what you eat" भने जस्तै हामी जे खान्छौँ, हाम्रो फिजिकल हेल्थ, हाम्रो मेन्टल हेल्थमा असर पर्ने हुनाले चाहिँ हाम्रो डायटले धेरै असर पुर्याएको हुन्छ। त्यसैले सधैँ हेल्थी डायटमा ध्यान दिनुपर्छ। अर्को चाहिँ वेट। मोटापनको कारणले धेरै नै रोग ल्याउँछ। यसले ब्लड प्रेसरलाई मात्र होइन, यसले किडनीको रोगदेखि लिएर क्यान्सर जस्ता डरलाग्दा रोगहरू पनि ल्याउने हुनाले हामीले मोटापनलाई कसरी घटाउने भन्ने बारे जोड दिनुपर्छ। अर्को औषधिहरूको कारणले पनि ब्लड प्रेसर हाई हुने गर्दछ र जस्तोसुकै औषधिहरू खानको लागि पनि त्यसै कारणले डक्टरसँग सल्लाह सुझाव लिन धेरै जरुरी छ। अर्को चाहिँ एक्सर्साइज। एक्सर्साइजको कमीले गर्दा पनि भनिन्छ सिडेन्टरी लाइफस्टाइल, जुन लाइफस्टाइलमा चाहिँ एक्सर्साइज पटक्कै पनि हुँदैन, त्यसले गर्दा चाहिँ ब्लड प्रेसर जस्ता रोगहरू, अरू मुटुका रोगहरू, डायबिटिजको रोगहरू आउने हुनाले चाहिँ एक्सर्साइजलाई पनि ध्यान दिनुपर्छ। अब कुराकानी गरौँ ट्रिटमेन्ट, रोकथामको बारेमा। जब हजुरहरूलाई ब्लड प्रेसर डक्टरले डायग्नोसिस गर्नुहुन्छ, हजुरहरू।
लेभल अनुसार डाक्टरले सल्लाह दिनुहुन्छ कि हजुरहरूलाई औषधि खानुपर्ने नपर्ने सल्लाह दिनुहुन्छ। यदि डाक्टरले औषधि खानुपर्ने सल्लाह दिनुभएको छ भने कृपया औषधि निरन्तर खानुहोला, रेगुलर चेकअप गर्नुहोला। त्यसै अनुसार औषधि बढाउने, घटाउने या रोक्ने डाक्टरको सल्लाह अनुसार गर्नुपर्दछ। अघि भने जस्तै ब्लड प्रेसरले चाहिँ केही पनि दुखाइ अप्ठ्यारो नगर्ने हुनाले चाहिँ कतिपयले चाहिँ औषधि सुरु त गर्नुहुन्छ तर रोक्ने 1-2 महिनामा, 1-2 हप्तामा रोक्न थाल्नुहुन्छ। यसो गर्दा के हुन जान्छ भने हजुरहरूले औषधि त रोक्नुहुन्छ र हजुरहरूलाई सायद केही असर परेको पनि हुँदैन र हेल्थी नै फिल हुन्छ, तर शरीरमा चाहिँ यसले अरू रिस्कहरू बढाइरहेको हुन्छ। यसले सडन हार्ट एट्याक, स्ट्रोक जस्ता डरलाग्दो रोगहरू निम्त्याउने गर्ने हुनाले चाहिँ कृपया औषधि एकैपटक आफैले छोड्ने कोसिस चाहिँ नगर्नुहोला। हो, यदि हजुरहरूको ब्लड प्रेसर नियन्त्रणमा आयो भने चाहिँ अवश्य नै डाक्टरले हजुरहरूलाई ब्लड प्रेसर रोकेर हेर्न पनि सल्लाह गर्न सक्ने हुनेछ। र अघि भने जस्तै जीवनभर औषधि सधैँ नै खानुपर्ने छैन। ब्लड प्रेसरलाई नियन्त्रणमा ल्याउन सक्नुभयो भने औषधि बिना पनि मोनिटर गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले जुनै पनि औषधि खाँदाखेरि कृपया डाक्टरको सल्लाह अनुसार खानु। जसरी हामीलाई थाहै नभइकन कुनै पनि कुरा औषधिहरूले चाहिँ ब्लड प्रेसरलाई बढाउने या ब्लड प्रेसरमा असर पार्न सक्ने हुन्छ। जसरी एउटा धेरै कमनली युज गर्ने औषधि ब्रुफिनको कुरा गरौँ। हो, यो एकदमै राम्रो पेन किलर्स हो। हामीलाई दुखाइमा हामीले यसको असर एकदमै यसले राम्रो असर गरेको हुन्छ। तर पनि हामी कसै कसैलाई हात खुट्टा दुख्ने, दाँत दुख्ने घरिघरि भइराख्यो भने हामीले के गर्छौँ भने यो सजिलै उपलब्ध छ, औषधि किनेर खान्छौँ। तर हामीलाई के थाहा भएको हुँदैन भन्दाखेरि चाहिँ यसले शरीरमा ब्लड प्रेसर बढाउनेदेखि लिएर किडनीको ड्यामेज गर्ने, किडनी फेलियर गर्ने जस्ता डरलाग्दा रोगहरू पनि लाग्ने हुनाले जहिले पनि कुनै पनि औषधि खानु अगाडि डाक्टर या फार्मेसिस्टको एडभाइस लिएर मात्र खानु जरुरी छ। अब कुराकानी गरौँ यसलाई चाहिँ नि हाम्रो लाइफस्टाइलबाट चाहिँ कसरी नियन्त्रणमा गर्न सक्छौँ भन्दाखेरि मोटापनकै कुरा गर्दा जब हामी मोटो हुन्छ, मोटाइपन बढ्दै जान्छ, स्पेसली हाम्रो मोटाइ चाहिँ यो कम्मरमा या जसलाई चाहिँ पेटको एरियामा बढी छ भने यो चाहिँ अलि अझ बढी रिस्क हुन्छ। हाम्रो शरीरमा नर्मली हामीसँग हाम्रो हेल्थी वेटमा मिनिमम फ्याट रहेको, बोसो रहेको हुन्छ। जब हामी मोटो हुन्छ, बाहिर त हामीले मोटो देख्छौँ नै, तर भित्र पनि रक्तनलीहरूमा बोसो जम्ने, शरीरका महत्त्वपूर्ण अङ्गहरू जस्तै लिभर, किडनीहरूमा पनि बोसो जम्ने हुनेको कारणले गर्दा चाहिँ यसले ब्लड प्रेसरलाई पनि बढाउने र अरू अरू रोगलाई पनि निम्त्याउने काम गरेको हुन्छ। हो, मोटोपन घटाउन सजिलो छैन र यसको बारेमा म अर्को भिडियो पनि बनाउने छु, सायद त्यसले पनि हजुरहरूलाई कुनै सहयोग मिल्नेछ मोटोपन घटाउनको निमित्त। तर मोटोपन घटाउनको लागि चाहिँ यो कुरा सुन्दा सायद हजुरहरूलाई आश्चर्य पनि लाग्छ कि डायट र लाइफस्टाइल, जुन डायट र एक्सर्साइज हामीलाई थाहै छ, तर डायटले चाहिँ 90% भूमिका खेलेको हुन्छ र एक्सर्साइजलाई चाहिँ 10% मात्रै भूमिका खेलेको हुन्छ। त्यसैले एक्सर्साइज गर्न समय छैन भनेर चाहिँ मोटापनलाई बढाउँदै लान चाहिँ भएन। र अर्को कुरा चाहिँ एक्सर्साइजले 10% मात्रै मोटापनलाई घटाउन साथ दिन्छ भनेर एक्सर्साइज गर्न छोड्न पनि हुँदैन, किनभने हो यसले 10% मात्रै मोटापन घटाउन साथ दिन्छ, तर यसले चाहिँ हाम्रो हेल्थी हार्ट मेन्टेन गर्न सहयोग गर्ने हुनाले हामीले रेगुलर एक्सर्साइज त गर्नै पर्छ। अब एक्सर्साइजको कुरा गर्दाखेरि अहिलेको जीवनशैली सबैलाई गाह्रो छ। हामी कतिपय हामीहरू सबै नै काम गर्नेदेखि लिएर आफ्ना छोराछोरी बालबच्चा हेर्नेदेखि लिएर घर परिवार सम्हाल्नेदेखि लिएर सबै कुरा गर्नुपर्ने हुनाले जिममा जानु, दौडिन जानु, योगा गर्न सायद सधैँ रेगुलरली गर्न सम्भव छैन। हामीले यस्तो लाइफस्टाइल अपनाउनुपर्छ जो चाहिँ सरल होस् र सहज होस् र हामीले सधैँ गर्नलाई पोसिबल होस्। भनिन्छ नि, जुन कुरा सरल छ त्यो नै निरन्तर हुन्छ। त्यसैले हामीले आफ्नो जीवनशैलीलाई जति सक्दो सरल बनाउन सक्यो त्यति नै हामीले good healthy lifestyle maintain गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हाम्रो गुड ब्यालेन्स, हाम्रो हेल्थ, फ्यामिली लाइफ, हाम्रो वर्क लाइफको गुड ब्यालेन्स हुन पनि उत्तिकै जरुरी छ। एक्सर्साइजको कुरा गर्नुपर्दा हजुरहरूले बाहिर गएर केही गर्न नसक्नु भए पनि, सक्नु नभए पनि घरमै पनि हामीले के सक्छौँ त गर्न पर्छ। एकैचोटि ठुलो एम गर्नुभन्दा पनि सानो सानो एम चाहिँ नै गरेर बिस्तारै त्यसलाई बढाउँदाखेरि चाहिँ यसको लङ टर्म बेनिफिट हुन्छ। अहिले त थोरै धेरै कुराहरू चाहिँ माइक्रो ह्याबिट्स भनेर पनि चर्चामा छौँ, जसले चाहिँ नि सानो सानो ह्याबिट चेन्जेसले चाहिँ कसरी चाहिँ यसले लङ टर्म पोजिटिभ इफेक्ट पर्छ भन्ने कुरामा पनि धेरै चर्चामा छ। यदि दौडिन जान सक्नु भएन, जिम जान सक्नु भएन भनेर निराश हुनुको साटो घरमा नै के गर्न सक्नुहुन्छ? 10-15 मिनट अगाडि उठेर घरमा नै व्यायाम गर्ने, उठबस गर्ने, तलमाथि गर्ने, स्किपिङ गर्ने, भिडियोहरू हेरेर योगा प्र्याक्टिस गर्ने, जे सक्छ जति सक्छ हो। बिहान हतारमा छ भने कामबाट फर्केर 10 मिनट दिनुहोस् आफूलाई। तर हामीले 10 मिनट भए पनि आफ्नो आफ्नो शरीरको, आफ्नो स्वास्थ्यको लागि दिनु जरुरी छ। यही 10 मिनटलाई जसरी हजुरहरू आफ्नो यसको लागि युज टु हुन्छ, त्यसपछि ग्रेजुअली बिल्डअप गर्न सक्नुहुनेछ। भोलि होइन राम्रो कुरा आजै गरौँ, आज होइन अहिले गरौँ, तर केही गरौँ र सुरु गरौँ भन्ने धारणा हामी सबैले राख्नुपर्छ। अर्को कुराकानी चाहिँ खानेकुराको हिसाबले अचम्मको कुरा के छ भने जब हजुरलाई डाक्टरले केही दबाई, केही औषधि दिनुहुन्छ, हामीले कतिचोटि सोध्छौँ कि यस डाक्टर यसले हामीलाई साइड इफेक्ट, यसको के असर छ, यसको फाइदा के छ, बेफाइदा के छ भनेर हामीले धेरै प्रश्न गर्छौँ एउटा औषधि सुरु गर्नुभन्दा अगाडि। तर हामीले खाने बेलामा के गर्छौँ, जे हामीलाई मिठो लाग्छ उही खाइदिन्छौँ। यो नसोचे कि यो खानाले गएर मेरो शरीरलाई के गर्छ, मेरो मुटुलाई के गर्छ, मेरो हेल्थलाई के गर्छ भन्ने कुराको ध्यानै नराखिकन हामीले खाने गर्दछौँ। मिठो खान, राम्रो लाउन कसलाई मन पर्दैन, तर सबै कुरा मिठो कुरा सायद स्वस्थ नहुन सक्छ। त्यसैले केही पनि कुरा खान अगाडि सोच्नुहोस् कि यो खाना मेरो शरीरमा गएर मेरो शरीरलाई फाइदा गर्छ या हानि गर्छ। माइन्डफुल इटिङको कुरा पनि आउँछ, जुन कुरा हामी पछि पनि गर्दै गर्छौँ। त्यसो भएर जब हजुरले खाना आफ्नो अगाडि राख्नुहुन्छ त्यसबारेमा एकचोटि सोच्नुहोस् कि मैले यो खाएर चाहिँ मलाई के हुन्छ। हो, हामीलाई सानैदेखि लागेको बानी चेन्ज गर्न त्यति सजिलो छैन, तर पनि यो चेन्जै नहुने पनि होइन। बिस्तारै गरौँ र यो अवश्य नै सम्भव छ। हजुरहरूलाई तारेको नुनिलो चिजहरू खान एक बानी छ भने यसलाई सिधै नै नुन, स्पेसली नुनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यसले ब्लड प्रेसरलाई धेरै असर पारेको हुन्छ। ब्लड प्रेसर मात्र नभएर पनि यसलाई मृगौलाको रोग, किडनी हेल्थलाई पनि असर पार्ने हुनाले नुन चाहिँ धेरै कम खाने गर्नुपर्दछ। नुनलाई थप्पै रोक्नु चाहिँ हुँदैन, यसलाई हामीलाई शरीरलाई नुन पनि आवश्यक छ र थप्पै रोके पनि हामीले यसलाई चाहिँ निरन्तरता दिन सक्दैनौँ। त्यसैले थप्पै रोक्नुभन्दा पनि कसरी कम खाने भन्ने बारे ध्यान दिनुपर्दछ। अर्को एउटा सजिलो उपाय चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई धेरै भेराइटीको खाना एकैपटक धेरै विभिन्न थरीको तरकारी दाल खाएर खाना खाने बानी छ भने तरकारीहरू कम गर्नुहोस्, तरकारीको अमाउन्ट कम गर्नुहोस् र अर्कोतर्फ सालादहरू खाएर हुन्छ कि बोइल गरेको भेजिटेबल्सहरू खाएर हुन्छ कि त्यसमा ध्यान दियो भने नुनको मात्रा कम हुँदै हामीले सजिलै कम गर्दै लान सक्छौँ। र यो बानी भइसकेपछि सायद हजुरहरूलाई थाहै नपाइकन हजुरले धेरै मात्रामा नुन कम गरिसकेको हुनेछ।
र अब कुराकानी गरौँ, हामीले मोटापनको कुराकानी गरौँ, लाइफस्टाइलको कुराकानी गऱ्यौँ, एक्सर्साइजको कुराकानी गऱ्यौँ, औषधि खाने बारे कुराकानी गऱ्यौँ र अर्को कुरा चाहिँ हामीले स्ट्रेस। र यो पेन्डेमिकले गरेर हामी सबैलाई थाहा भएको कुरा हो कि स्ट्रेसको लेभल धेरै नै बढेको छ। यसले चाहिँ हामीलाई ठुलाहरूलाई मात्र होइन, साना साना बच्चाहरूलाई पनि स्ट्रेस छ, स्कुल छैन, कतिले आफ्नो परिवार, आफ्ना साथी सङ्गीहरू गुमाएका छन्, कतिले आफ्नो काम गुमाएका छन्। अहिलेको यो ग्लोबल पेन्डेमिकले हाम्रो जीवनशैली धेरै नै कठिन बनाएको छ। तर पनि भनिन्छ नि, there is a light in the end of the tunnel भने जस्तै यो कठिन घडीमा पनि साइन्सको माध्यमबाट भ्याक्सिनहरूको प्रगति भइसकेको छ। कतिपयले भ्याक्सिन लगाइसक्नु भएको पनि होला। र कृपया यो अर्को एउटा रिक्वेस्ट चाहिँ भ्याक्सिन लगाउनेतिर नै साथ साथ हामी एकअर्कालाई साथ दिउँ, लगाउनुपर्छ भन्ने जागरुक गराउँ र अवश्य नै यो रोगको पनि रोकथाम हुने नै छ। हामीले चाहिँ अलिकति स्ट्रङ भएर, पेसेन्स भएर, एकअर्कालाई साथ दिएर अगाडि बढ्नुपर्छ। त्यसैले स्ट्रेस लिएर आफ्नो शरीरको, आफ्नो फिजिकल, मेन्टल हेल्थलाई खराब गर्नुभन्दा पनि हामीले पोजिटिभ कुराहरू पढेर, पोजिटिभ कुराहरू सुनेर आफूलाई मोटिभेट गर्नुपर्दछ। स्ट्रेस बढ्दै जानु भन्नुको कारण अरू अरू रोगलाई निम्त्याउनु हो। त्यसैले हामीले स्ट्रेसको लागि पनि कसरी हुन्छ, राम्रो कुरा सुनेर हुन्छ कि, साथीभाइसँग मिलेर भेटघाट राम्रो सरसल्लाह गरेर हुन्छ कि, राम्रो कुरा पढेर हुन्छ कि, आफूले स्ट्रेस मेन्टेन गर्नै पर्छ। र अवश्य पनि यो कठिन घडी छिटै नै जानेछ भन्ने विश्वासका साथमा आजलाई म यतिकैमा बिदा माग्दछु। आशा छ आउने मेरा भिडियोहरूलाई हजुरहरूलाई मन पर्नेछ। कृपया हजुरहरूले कुनै पनि अरू अरू भिडियो बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोस् र मेरो भिडियोहरूको बारेमा फिडब्याक दिनुहोला। म त्यसै अनुसार अझ प्रगति गर्नेछु, सरल भाषामा भिडियो बनाउन प्रयत्न गर्नेछु। र साथै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने कुनै पनि नयाँ भिडियोहरूको अलर्ट हजुरहरूलाई सिधै आउनेछ र नयाँ नयाँ स्वास्थ्य सम्बन्धी जानकारीहरू जान्न पाउनुहुनेछ। र धेरैभन्दा धेरैलाई सेयर गरिदिनुहोला। र आउने भिडियोहरूमा म वुमेन्स हेल्थ, डायबिटिज, वेटहरू बारे विभिन्न समस्याहरूलाई लिएर आउनेछु। शुभ दिन, नमस्कार।